जिन्दगी है कस्तो बेकमफुसे छ के, आज छ यहाँ छु म आज होइन, भोलि सानैदेखिबाट सुन्दै आइरहेको, सुन्दै हेर्दै होइन, उहाँलाई बुझ्दै सम्मको यात्रामा चाहिँ उहाँले एकदमै धेरै कुराहरूबाट योगदान पुर्याउनु भएको छ। मेरो पनि केही कुराहरू होइन, थोरै सानोतिनो कुराहरू आज यहाँहरूको बिच पस्क्यौँ न त भन्ने हिसाबले बनाएको छु। मोटिभेसनल कुराको साथमा मोटिभेसनल व्यक्ति हाम्रो बिचमा रहनु भएन भन्ने जानकारी दिनको लागि मात्रै यो भिडियो बनाएको हो। सो हेलो एन्ड नमस्ते सबैजना साथीहरूमा, र आजको यो चिसो चिसो मौसममा सबैजनालाई welcome गर्न चाहन्छु र आजको यो न्यू भिडियोमा सबैजनालाई स्वागत छ। अनि आजको हाम्रो यस भिडियोमा चाहिँ एकदमै दुःखद खबर पनि छ है। मेरो भ्युवरहरूलाई चाहिँ आज एकदमै दुःखद खबर पनि सुनाउन जाँदैछु, किनकि जिन्दगीमा धेरै कुराहरू होइन आउँछन्, धेरै कुराहरू सुनिन्छ, धेरै कुराहरू भोगिन्छ, परिन्छ। आज यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, र हामीले सानैदेखिबाट सुन्दै आइरहेको, सुन्दै हेर्दै होइन, उहाँलाई बुझ्दै उहाँको कुराहरूलाई, उहाँको पोजिटिभ थटहरूलाई चाहिँ हामीले अगाडि फलोअप गर्दै अगाडि आइरहेका थियौँ। र आजसम्मको यात्रामा चाहिँ उहाँले एकदमै धेरै कुराहरूबाट योगदान पुर्याउनु भएको छ है। अनि धेरै दुःख पनि लागेको छ, किनकि उहाँको कुराहरूबाट चाहिँ यहाँ मैले धेरै कुराहरू सिकेको छु जिन्दगीमा अनि जीवनमा है। आज म यहाँहरूलाई त्यही कुराहरूमा आजको भिडियोमा चाहिँ यो छोटो भिडियो यहाँहरूको लागि पस्किन गइरहेको छु। अन्तिमसम्म हेरेर कमेन्ट अनि माया अनि साथ सपोर्ट अनि सब्सक्राइब गरेर जोडिनु हुनेछ भन्ने आशा गरेको छु। साथीहरू, आज हाम्रो बिचमा चाहिँ जुन वरिष्ठ पत्रकार हुनुहुन्थ्यो है, उहाँको नाम रहेको छ। जिन्दगी है कस्तो बेकमफुसे छ के, आज छ यहाँ छु म आज होइन, भोलि यहाँ नहुन सक्छु। हाम्रो बिचमा कति कुराहरू सुनियो उहाँको। उहाँलाई मैले प्रत्यक्ष त भेटिनँ होइन, भेटेको छैन, थिएन पनि। सो जिन्दगीमा उहाँको आवाजहरू जुन हाम्रो बिचमा जुन देशैभरि आजभन्दा 10-15 वर्ष अगाडिदेखिबाट नै उहाँले यो कार्यक्रमहरू चलाउँदै आइराख्नु भएको थियो। अनि उहाँको पोजिटिभ थटका ती कुराहरू छन् नि, जुन कुराहरूले हाम्रो जीवनमा एकदमै इम्प्रेसिभ पारेको थियो। अनि आज त्यो जुन इम्प्रेस पार्ने मान्छे होइन, उहाँको निधन भयो भन्दा चाहिँ अलिकति नरमाइलो फिल भयो। सो त्यो कारणले गर्दा मैले आफ्नो पनि केही ओपिनियन अर्थात् ओपिनियन भन्दा पनि मेरो पनि केही कुराहरू होइन, थोरै सानोतिनो कुराहरू आज यहाँहरूको बिच पस्क्यौँ न त भन्ने हिसाबले बनाएको छु। अनि यो भिडियोले चाहिँ त्यस्तो खासै अरू असर त केही पनि नपुर्याओस् होइन, किनकि म के भन्न चाहन्छु भने यो मलाई सबै कुराहरू थाहा पाएर, थाहा भएर त्यहाँ के कारणले, कस्तो कारणले अनि कसो भएर त उहाँको मृत्यु भयो, उहाँको निधन भयो, त्यो मलाई केही पनि खासै थाहा छैन होइन। जुन कुरा मैले मिडियाहरूमै यता काठमाडौँ आइसकेपछि थाहा पाएँ, अनि जुन इन्टरनेटहरूमा पनि उहाँको निधन भयो भन्ने कुराहरू मैले यहाँ सुनेँ। अनि त्यसपछि मैले त्यो कुराहरूलाई सुन्दै गर्ने क्रममा चाहिँ मैले यो भिडियो मार्फत दुःख मात्रै व्यक्त गर्न खोजेको हो। उहाँको सामु त्यस्तो खासै के होइन, उहाँ सम्बन्धी, उहाँसँगको कुनै चिनजानी, उहाँसँगको कुनै लिङ्क अनि कुनै त्यस्तो परिचित परिचय त्यस्तो खासै केही पनि छैन उहाँसँग। जुन मैले चाहिँ उहाँलाई धेरै सानैदेखिबाट, म 10-11 वर्ष हुँदादेखि नै उहाँलाई चाहिँ रेडियोमा सुन्दै आइरहेको अनि एकदमै मिठो आवाजको धनी पनि हुनुहुन्थ्यो उहाँ। अनि उहाँ हाम्रो बिचमा नरहनु भए सँगै चाहिँ मैले मेरो चाहिँ दुःख व्यक्त गर्न मात्रै खोजिएको यो भिडियो मार्फत। यदि हजुरहरूले त्यस्तो नराम्रो अथवा त्यही के बुझ्नु भएको छ भने मलाई सिधै कमेन्ट गरेर पनि भन्न सक्नुहुनेछ। मैले खासै त्यस्तो मसँग फेरि त्यस्तो खासै होइन, अब त्यस्तो जानकारी, पूर्ण जानकारी पनि म छैन, किनकि उहाँ कसरी बित्नुभयो, के गरेर निधन भयो उहाँको, त्यो खासै मलाई जानकारी पनि छैन। मैले चाहिँ भर्खर भर्खर मात्रै देखेको हो होइन। सो मेरो चाहिँ यो दुःख मात्रै व्यक्त गरेको छु। जे जस्तो अवस्थामा उहाँको निधन भयो, उहाँलाई चाहिँ है एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, किनकि उहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्, अनि उहाँको चाहिँ आत्माले शान्ति पाओस् भन्न चाहन्छु। अनि अर्को कुरा है साथीहरू, जुन मान्छे राम्रो छ, जुन मान्छे अलिकति समाजमा सबैजनाले पचाउने खालको, सबैजनासँग घुलमिल सहयोगी भावना, सबैजनासँग मिल्ने खालको मान्छे छ, जुन मान्छे राम्रो स्वभावको छ, त्यही मान्छेलाई चाहिँ यो संसारमा धेरै दिन अनि धेरै समय चाहिँ जुन दैवले पनि राख्दो रहेनछ कि। आज एकदमै दुःख लागेको छ है साथीहरू मलाई चाहिँ, किनकि उहाँको भोइस मैले सानैदेखिबाट सुन्दै आइरहेको र आजसम्म चलाउँदै हुनुहुन्थ्यो। उहाँको निधन भएको चाहिँ 1 मन्थ पुगिसकेको छ। सो यो कुराहरू मलाई थाहा थिएन। म गाउँ गएको थिएँ अनि गाउँ भएको भएर चाहिँ मैले खासै थाहा पनि पाइनँ, मैले मिडिया त्यति हेर्न पनि पाइनँ, इन्टरनेटमा त्यति खासै पनि भइनँ। सो उहाँको कुराहरूले मलाई एकदमै मोटिभेट मिलेको थियो है यो कुराहरू। अब त हुन त जिन्दगीमा नचिनिन्जेलको को हो, चिनेपछि माया मोह भन्छन् है, त्यही भएर पनि होला सायद म यो भिडियो बनाउनको लागि चाहिँ बाध्य भएँ। सो किनकि मनले मानेन कि उहाँलाई भिडियो मार्फत भए पनि होइन हार्दिक श्रद्धाञ्जली भन्न पाऊँ भनेर चाहिँ यो मनले नमानेको भएर चाहिँ मैले यहाँको बिच यो भिडियो पस्केको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। मलाई फेरि उहाँको बारेमा चाहिँ खासै केही पनि थाहा छैन है गाइज। उहाँ कसरी बित्नुभयो, के गरी बित्नुभयो अनि उहाँ के कस्तो कारणले बित्नुभयो भन्ने कुरा चाहिँ केही पनि थाहा छैन मलाई। उहाँको चाहिँ जुन मैले अघि पनि भनिसकेँ, उहाँलाई सानैदेखिबाट सुनेर सानैदेखिबाट सुनिन्थ्यो अनि उहाँको एकदमै मनपर्ने फेभरेट एउटा प्रोग्राम सञ्चालक पनि हुनुहुन्थ्यो, कार्यक्रम सञ्चालक, जुन रेडियो अडियोबाट देशैभरका विभिन्न एफएम स्टेसनमा प्रसारण हुने कार्यक्रम खुल्दुली.कमको उहाँ सञ्चालक पनि हुनुहुन्थ्यो। उहाँले एकदमै मिठा मिठा कुराहरू पनि गर्नुहुन्थ्यो, जीवनमा आइपरेका कुराहरूलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू उहाँले सेयर गर्नुहुन्थ्यो। उहाँले जानेको कुराहरू हामीलाई सेयर गर्नुहुन्थ्यो, नजानेको कुराहरू उहाँले हाम्रो विभिन्न विज्ञहरूसँग राखेर पनि उहाँले त्यो कुराहरूको सोलुसन खोज्नुहुन्थ्यो। एकदमै मनपर्ने, एकदमै रुचाइएको वरिष्ठ पत्रकार हुनुहुन्थ्यो। उहाँ हाम्रो बिच रहनु भएको छैन। सो उहाँलाई एकचोटि फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, किनकि हाम्रो बिचमा उहाँ हुनुहुन्न, उहाँ रहनु भएको छैन। सो एकदमै दुःख लागेको छ है। अब के गर्ने, जिन्दगी हो, आज यहाँ छौँ, भोलि हामी हुन्छौँ हुँदैनौँ थाहा छैन, जिन्दगीको भर छैन। त्यसैले के कस्तो छ, कसरी बाँचिरहेका छौँ, कसरी हाँसिरहेका छौँ, के भनिरहेका छौँ, यो समाजमा के छ कस्तो छ होइन, कसरी अगाडि बढिरहेका छौँ, कुराहरूलाई ध्यान दिनुहोला। कसैसँग त्यस्तो नराम्रो बानी, नराम्रो हिसाबले कसैलाई होच्याउने घोच्याउने, पेल्ने खसाल्ने त्यस्तो नियतले कसैलाई पनि नबोल्नु होला, म चाहिँ यो भन्न चाहन्छु। किनकि मैले पनि भोगिसकेँ होइन। अस्ति भर्खरै मेरो दाइ पनि भर्खरै, मैले अघि बिचमा पनि भने, एक महिना मात्रै भयो होला सायद, एक महिना त्यस्तै समथिङ, एक महिना 10 दिन 15 दिन त्यस्तै समथिङ त्यस्तै भयो होला आजको यो भिडियो बनाउने बेलासम्म। अनि उहाँ पनि त्यस्तै 35-36 वर्षको हुनुहुन्थ्यो, 35 सरी 31 32 त्यस्तैको बिचमा हुनुहुन्थ्यो। अनि उहाँ पनि बित्नुभयो है। उहाँ बित्नु भएको कारणले गर्दा म गाउँ गएको थिएँ, गाउँ गएको भएर मैले खासै थाहा पाइनँ। अनि त्यो कारणले गर्दाखेरि जिन्दगी अहिले छ भोलि छ नहुन सक्छ होइन। कसैसँग त्यस्तो घोच्ने पेल्ने खसाल्ने हिसाबले अनि अरूलाई नेगेटिभली अनि अरूलाई नराम्रो हिसाबले कसैलाई पनि नलिनु होला। सो मैले धेरै कुराहरू सिकेको थिएँ उहाँबाट होइन। अनि म नियमित श्रोता पनि थिएँ उहाँको, किनकि उहाँले एकदमै राम्रोसँग सल्लाह दिनुहुन्थ्यो, सुझाव दिनुहुन्थ्यो। अनि आफूले भन्न नसकेका, आफूलाई थाहा नभएका कुराहरू विज्ञसँग राखेर पनि उहाँले सुझावहरूको चाहिँ एकदमै मिठो रूपमा सोलुसन दिनुहुन्थ्यो। एकदमै खुसी लाग्थ्यो है। अनि मैले पनि धेरै प्रश्नहरू गरेको थिएँ जिन्दगीमा आइपरेका कुराहरू। अनि मैले प्लस टू पढ्दै गर्दाखेरि पनि धेरै कुराहरू उहाँबाट सिकेँ, उहाँहरूलाई सोध्ने मौका पाएँ। अनि धेरै राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ। सो उहाँ चाहिँ हाम्रो बिचमा रहनु भएको छैन। यही कारणले गर्दाखेरि चाहिँ एकदमै दुःख लागेर चाहिँ मैले यो भिडियो बनाएको हो। त्यस्तो खासै मलाई केही पनि खासै कारण त थाहा छैन उहाँको निधन हुनुमा, होइन, के कारणले भयो, कसको हात पर्यो, होइन, के गर्यो, कसरी पर्यो, मलाई यो विषयमा केही पनि थाहा छैन। सो यो भिडियो यहाँहरूको लागि त्यही श्रद्धाञ्जली भन्न पाऊँ भन्ने एउटा मोटिभेसनल कुराको साथमा मोटिभेसनल व्यक्ति हाम्रो बिचमा रहनु भएन भन्ने जानकारी दिनको लागि मात्रै यो भिडियो बनाएको हो। सो अन्तिमसम्म हेरिदिनु भयो साथीहरू है, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो च्यानल ग्रेस एसआर भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अहिले नै जोडिहाल्नु हुन हार्दिक अनुरोध गर्दछु। अनि मेरो आउने नयाँ नयाँ भ्लगहरू अनि मिठो नयाँ नयाँ भ्लगहरू आउनु हेर्नको लागि अनि सिधै हजुर सामु फर्स्टमै आइपुग्नको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ, हुनुपर्ने हुन्छ। अनि त्यसमा तपाईँले साइडमा रहेको बेल आइकन पनि थिच्नुपर्ने हुन्छ। यो भन्दै आजको लागि यो मोटिभेसनल कुराबाट अनि यो फर्स्ट मोटिभेसनल भिडियो पनि हो, र मैले यस्तो भिडियो खासै बनाएको पनि छैन, यो फर्स्ट टाइम बनाइरहेको छु है। किनकि जिन्दगीमा मान्छेहरू धेरैजना मान्छे मरे, धेरैजना आफ्नो जन्मिसकेपछि मर्नुपर्छ होइन, धेरै मरिसक्नु पनि भएको छ। किनकि उहाँ चाहिँ एकदमै फेभरेट पनि हुनुहुन्थ्यो मेरो सानैदेखिबाट, सो कारणले मैले यो भिडियो बनाएँ। हुन्छ, आजको लागि भिडियो यति नै गर्न चाहन्छु है। सम्पूर्णलाई अन्तिमसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। अनि मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। सो आजलाई बिदा दिनुहोस्। नमस्ते, जय ग्रेस एसआर भ्लग्स।